सुनसरीमा सेना परिचालन गरिए पनि रोकिएन उग्रता। प्रदर्शनकारीले पसलभित्रै छिरेर लुटपाट र आगजनी मच्चाउन थालेपछि बढ्यो तनाव। प्रदर्शन चर्किएपछि उता मोरङमा पनि डीजे बजाउन रोक। कहाँ चुक्यो सुरक्षा निकाय? शान्तिको सहर र विविधताको प्रतीक मानिने सुनसरी आज फेरि एकपटक भीषण आगजनी, धुवाँ र भयको कालो आगोले चारैतिरबाट जलेको छ। कोशी कटान क्षेत्रदेखि कप्तानगञ्जसम्म आज जुन भयानक आगजनी र ताण्डव देखिएको छ, त्यसले सिङ्गो देशलाई नै फेरि एकपटक झकझक्याएको छ। निषेधाज्ञा र कर्फ्यूको आदेशलाई धज्जी उडाउँदै आज बिहानैदेखि प्रदर्शनकारीहरू सडकमा उत्रिएका छन् र सुनसरीका विभिन्न स्थानमा पसलहरूलाई निशाना बनाउँदै निर्ममतापूर्वक आगजनी, तोडफोड र लुटपाट मच्चाइरहेका छन्। दन्किएका आगोका ज्वाला र कालो धुवाँको मुस्लोले आकाश ढाकिएको छ भने सुरक्षाकर्मीको बाक्लो उपस्थितिबीच पनि आज जुन प्रकारको उग्रता र आगजनीका घटनाहरू दोहोरिएका छन्, त्यसले स्थानीय प्रशासन र सुरक्षा निकायको क्षमतामाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। अस्ति आइतबार देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा बोलबम यात्राका लागि डीजे बाजा बजाउने विषयमा भएको सामान्य र तुच्छ विवादले उग्र रूप लिँदा प्रहरीको गोली लागेर 30 वर्षीय ओम प्रकाश मेहताको ज्यान गएको थियो। सोही घटनाको तीव्र विरोध र आक्रोश रूप आज पनि सुनसरीका विभिन्न क्षेत्रहरूमा स्थिति थप बेकाबू बनेको छ। मृतकप्रति न्यायको माग र घटनाको विरोधमा उत्रिएका उग्र समूहहरूले आज पूर्व पश्चिम राजमार्गलाई पूर्ण रूपमा अवरुद्ध मात्रै गरेका छैनन्, सडकका विभिन्न स्थानमा टायर बालेर प्रदर्शन गर्दै राज्यको उपस्थितिमाथि नै चुनौती दिएका छन्। आज विशेष गरी कोशी कटान क्षेत्रमा जुन भयानक आगजनी र पसलहरूमा लुटपाट मचाइएको छ, त्यसले व्यापारी र सर्वसाधारण जनतालाई त्रसित बनाएको छ। आगोको ज्वालामा पसलहरू खरानी भइरहँदा पनि सुरक्षाकर्मीहरूले भिडलाई नियन्त्रणमा लिन निकै कठिन सङ्घर्ष गरिरहनु परेको आजको यो दृश्य अत्यन्तै मर्माहत र पीडादायी छ। स्थिति अत्याधिक बिग्रिएर नियन्त्रण बाहिर जाने देखेपछि स्थानीय प्रशासनले दक्षिण क्षेत्रका 5 प्रमुख स्थानहरूमा हरिनगरा, भुटाहा, कप्तानगञ्ज, घस्की र देवानगञ्ज बजार क्षेत्रमा निषेधाज्ञा र कर्फ्यू जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालद्वारा जारी सूचना अनुसार मङ्गलबार बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म यी सम्पूर्ण क्षेत्रमा कर्फ्यू कडा रूपमा लागू गरिएको छ। तर आक्रोशित भिड सामु कर्फ्यूको आदेश र सुरक्षाकर्मीको घेरा कागजको खोस्टो साबित भएको छ। कर्फ्यू आदेशलाई खुलेआम उल्लङ्घन गर्दै आज दिनभर प्रदर्शनकारीहरू सडकमा उत्रिए र उग्र नाराबाजी सहित आगजनी तथा तोडफोडलाई निरन्तरता दिए। मानिसहरूको यो चरम आक्रोश र नियन्त्रण बाहिरको स्थिति देखेर नै स्थानीय प्रशासनले हिजैदेखि नै कप्तानगञ्ज क्षेत्रमा नेपाली सेनाको टोली परिचालन गर्नुपर्ने बाध्यकारी परिस्थिति आएको थियो। सेना परिचालन भइसकेको र 400 भन्दा बढी नेपाल प्रहरी र सशस्त्र प्रहरी सहित ठूलो सङ्ख्यामा सुरक्षाकर्मीका गाडीहरू मैदानमा उत्रिएका भए पनि आज जुन प्रकारको आगजनी र लुटपाट रोकिएको छैन, यसले सुरक्षा रणनीतिको असफलतालाई छर्लङ्ग पारेको छ। सडकमा सेना र बाक्लो सङ्ख्यामा प्रहरी उभिएर गस्ती गरिरहँदा पनि उपद्रव मचाउने समूहले कुना, कन्दरा र बजारका पसलहरूमा छिरेर आगजनी गर्ने र लुटपाट मचाउने क्रम जारी राखेका छन्। विशेष गरी कोशी कटान क्षेत्रमा आज जुन हिसाबले पसलहरूमा आगो लगाइयो र सामानहरू लुटिए, त्यसले प्रशासनको चारैतिरको घेरालाई समेत गिज्याइरहेको अनुभूति हुन्छ। सुरक्षाकर्मीको यो भारी उपस्थितिका बावजुद पनि आगजनीका घटना नरोकिनुले गुप्तचर संयन्त्रको कमजोरी र पूर्व तयारीको अभावलाई प्रष्ट रूपमा देखाएको छ। जनताको सम्पत्ति र जीवनको रक्षा गर्नुपर्ने राज्यका अङ्गहरू आज यो उग्र आगजनी सामु निरीह जस्तै देखिएका छन्। सुनसरीको यो आगो र आगजनीको राप अब छिमेकी जिल्लाहरूमा पनि तीव्र रूपमा सल्कन थालेको छ। भोगराहा नरसिंह गाउँपालिका वडा नम्बर 5, 6 र 7 मा हिन्दू र मुस्लिम समुदायका युवाहरूबीच ढुङ्गामुढा र झडपका घटनाहरू भइरहेका छन्। मुख्य बजारभन्दा भित्री क्षेत्रमा घटना भएका कारण आज पनि सुरक्षाकर्मीहरू समयमै पुग्न नसकेको स्थानीयहरूको गुनासो छ, जसले साम्प्रदायिक तनाव र आगजनीको जोखिमलाई झनै बढाएको छ। उता सुनसरीको गोलीकाण्ड र आज भइरहेको उग्र आगजनीको विरोधमा मङ्गलबार छिमेकी जिल्ला मोरङको विराटनगर बजार पनि पूर्ण रूपमै बन्द गराइएको छ। हिन्दू सम्राट सेनाको आह्वानमा भएको यो बन्दले विराटनगरका साना तथा ठूला सवारी साधनहरू एक इन्च पनि चल्न दिएन। सुरक्षा जोखिमलाई मध्यनजर गर्दै महानगरभित्रका निजी तथा सामुदायिक विद्यालयहरू पनि आज खुलेनन्। बिहान फाटफुट्ट खुलेका पसलहरू समेत प्रदर्शनकारीहरूले मोटरसाइकलमा र्याली निकाल्दै जबरजस्ती बन्द गराएका थिए।
विराटनगरमा दिनभर नारा, जुलुस र उग्र प्रदर्शन भयो। यो साम्प्रदायिक तनाव र आगजनीका घटनाहरू थप नफैलुन् भनेर मोरङ प्रशासनले आजैदेखि अर्को सूचना नभएसम्मका लागि जिल्लाभर डिजे बाजा बजाउनमा पूर्ण रूपमा रोक लगाएको कडा निर्णय समेत सार्वजनिक गरेको छ। घटनाको यो भयावह रूप र देशैभर फैलिरहेको तनावको विषयमा राष्ट्रिय राजनीतिमा पनि ठुलै तरङ्ग पैदा गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आज एक विज्ञप्ति जारी गर्दै कप्तानगञ्ज घटना र आज भइरहेको आगजनी तथा हिंसाको निष्पक्ष, स्वतन्त्र र पारदर्शी छानबिनको जोरदार माग गरेका छन्। तराई मधेसमा चाडपर्व वा धार्मिक अवसरमा बारम्बार साम्प्रदायिक विवाद उत्पन्न हुनु, पसलहरूमा आगजनी गरिनु र त्यसको निशानामा प्राय एकै समुदाय पर्नु अत्यन्तै दुःखद, आपत्तिजनक र रहस्यमय विषय भएको उनको भनाइ छ। उनले मृतकका परिवारलाई उचित राहत, क्षतिपूर्ति र न्यायको सुनिश्चितता गर्न तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गर्न सरकारसँग जोरदार माग समेत गरेका छन्। यता राष्ट्रिय मानव अधिकार आयोगले पनि सुनसरीमा भइरहेको लगातारको आगजनी र हिंसाप्रति सूक्ष्म अनुसन्धान थालेको छ। आयोगले शान्ति सुरक्षाको यो कमजोर स्थितिलाई तत्काल मजबुत बनाउन, आगजनी र हिंसाका घटनामा संलग्न दोषीहरूलाई कानुनको कटघरमा ल्याउन र सामाजिक सद्भाव कायम राख्न सरकार र सबै पक्षलाई गम्भीर अपिल गरेको छ। देशैभरिबाट चौतर्फी प्रश्न उठेपछि सरकारले पनि यो आगजनी र हिंसक घटनालाई सामान्य रूपमा लिएको छैन। गृह मन्त्रालयमा सुनसरी घटना, हिजोको उग्र आगजनी र आगामी सुरक्षा चुनौतीबारे छलफल गर्न केन्द्रीय सुरक्षा समितिको आपतकालीन बैठक समेत बसेको थियो। त्यस लगत्तै गृह मन्त्रालयले सहसचिव भूपेन्द्र थापाको नेतृत्वमा 5 सदस्यीय उच्च स्तरीय छानबिन समिति गठन गर्यो, जसलाई घटनाको सत्यतथ्य पत्ता लगाएर एक साताभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। सुरक्षा निकायको कमजोर व्यवस्थापन, सुस्ती र पूर्व तयारीको अभावलाई लिएर चौतर्फी आलोचना भएपछि सरकारले हेडक्वार्टरदेखि जिल्लासम्मै प्रशासनिक फेरबदल गरेको छ। कोशी प्रदेशका डीआईजी विनोद घिमिरेलाई सरुवा गरी प्रहरी प्रधान कार्यालयका शेखर खनाललाई पठाइएको छ भने सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेलाई गृह मन्त्रालयमा तानेर सङ्खुवा सभामा कार्यरत सहसचिव ईश्वरी प्रसाद अर्याललाई नयाँ सिडिओको रूपमा खटाइएको छ। नेपाल प्रहरीका एसपी केशव थेबेको स्थानमा एसपी पुष्पराज मल्ललाई ल्याइएको छ भने सशस्त्र प्रहरीतर्फ पनि एसपी श्यामकुमार कार्कीलाई फिर्ता बोलाएर प्रधान कार्यालयका लव कुमार सापकोटालाई जिम्मेवारी दिएको छ। यस्तै कप्तानगञ्जमा कार्यरत सशस्त्रका डीएसपी नन्दकिशोर महतोलाई पनि फिर्ता बोलाएर प्रधान कार्यालयका डीएसपी मदन नाथलाई त्यहाँ खटाइएको छ।